गुरुजी, अब उहाँ आउनुभयो, फेरि अर्कै कुरोतिर मऱ्यो होइन। मैले भन्न खोजेको चाहिँ अघि त्यो उहाँ हाम्रो प्रिन्स सरले भन्नुभयो, त्यो फेरि अब अर्को मोहन सरले अर्कोतिर कुरा बढाउनु भयो। त्यसैले गर्दा कुनै कुनैले चाहिँ मैले भन्न खोजेको चाहिँ त्यो हो। तर उहाँ फेरि आएर अर्कै कुरोमा ठिकै छ, खुसी लाग्यो। अब सबैले साथीहरू के हुन्छ भने हाम्रो संसार गुरुको ठुलो स्कुल छ, धेरै साथीलाई थाहा होइन छैन होला, तर मलाई चाहिँ थाहा छ। मसँग त फोटो पनि आएको थियो। राम्रो छ उहाँको, तिन ठुलो घर छ, राम्रो पढाउनुहुन्छ, फ्रीमा पढाउनुहुन्छ। यस्तो राम्रो मान्छे कुनै बेला हामीले गुमाएको थियो होला, थाहा छ मलाई है। त्यसैले गर्दा हाम्रो सर्जुमा, सरी, हाम्रो संसार गुरुजीलाई को स्कुलमा फ्री पढाउनुहुन्छ। उहाँकोमा कुनैको बच्चाहरू दुःख पाएको छ भने पढाउन सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ शिक्षा लिनु भनेको जुन ठाउँमा पनि शिक्षा भनेको त्यो जहाँ लिँदा पनि हुन्छ है। त्यो धर्म जात यस्तो हुन्न के, जहाँ लिँदा पनि हुन्छ, जहाँ लिँदा। त्यो भनेको एउटा शिक्षा लिनु त जहाँबाट पनि राम्रो शिक्षा पायो भने त भइहाल्छ नि, होइन र? अनि अब गुरुजी त झन् आफैमा गुरु हुनुभयो होइन, उहाँ आफैमा गुरु, अनि पनि यस्तो अब राम्रो अवसर दिइरहनु भएको छ। को को मान्छेले मेरोमा आएर फ्री पढ को को मान्छेले भन्छ होला? अनि आजकलको समयमा त्यो पनि यो 2025मा कम्पिटिसन, पैसा लछार र पछार, पैसा छैन र मान्छे लछार पछार गर्दाखेरि खुसी लाग्यो। धेरै लामो समय भेट भयो।
हजुर हजुर, धन्यवाद।
ठिकै छ। अनि सर्जुमा सर, तपाईँलाई नमस्कार। तपाईँको नामै यो के खालको राख्नु भएछ त नि? यो दुनियाँ त गाह्रो पर्यो त।
मैले यो के नाम राखेँ भने अहिले चाहिँ एकदमै लोप भइराखेको। म चाहिँ
हामी पनि साथी पनि छैन रहेछ फेरि।
मैले मेरो नामबारे म यहाँ प्रश्न पार्छु ल। मेरो नाम खासमा चाहिँ यो साइला हो, यो अगाडिको, पछाडिको चाहिँ मगर। म घरको चाहिँ साइला छोरा हो कि, किनभने आजभोलि अब यो साइला अथवा साइली यो शब्दहरू पाउनको लागि गाह्रो पर्छ, किनभने आजभोलि बिहा भइसकेपछि मान्छेहरूले एउटा अथवा दुईटा, बढीमा दुईटा बच्चाहरू पाउने। त्यसपछि भोलिका दिनमा त यो साइला भन्ने शब्दहरू त हराउँदै जान्छ। म त एउटा भाग्यले भनौँ न एउटा साइला बन्न पाएँ। अब कतिजनाले तिनवटा चारवटा बच्चा पाउनु होला, कोहीले छोराछोरी पाउँदाखेरि त्यो साइला पद त नआउने भयो। म चाहिँ अब घरको साइला छोरा, चारवटा छोराहरूमध्ये म साइला छोरा भएको कारणले गर्दाखेरि र यो म साइला म आफूलाई गर्व लाग्ने शब्द भएको कारणले गर्दा, किनभने अब भोलिका दिनमा त यो नहुने भयो भन्ने हिसाबले अबको दिनमा त सायद यो पाउन पनि गाह्रो पर्छ क्या, साइला छोरा साइली छोरी हो है भन्नलाई पनि, किनभने अब जसले पनि एउटा दुईटा भन्दा बढी त बच्चा पाउनुहुन्न बिहा गरिसकेपछि। त्यो हिसाबले मैले साइला नाम राखेको। यसमा कतिपयले अलिकता
एकदम राम्रो छ।
बुझ्नु नभए के रहेछ भन्ने कुराहरू गर्नुभएको थियो कतिपय साथीहरूले, म ती कुराहरू भनिरहेको छु। त्यो मैले त्यही भएर साइला राखेको नाम, एउटा चाहिँ घरको साइला छोरा भएको कारणले गर्दाखेरि त्यसरी हो। बिर्ता सर।
मै लक्की रहेछ र, कान्छो त हुन्छ नै कि जेठो हुन्छ, कान्छो त हुन्छ नै। साइलो माइलो काइलो अन्तरे खन्तरे के अनलक्की पर्नु भएछ क्या?
दुईटा भयो भने हुने हो, तिनवटा भयो भने जेठो र माइलो कान्छा हुने हो। अब चारवटा छोरै छोरा जन्माउनु अथवा चारवटा छोरी छोरी जन्माउनलाई अब चाहिँ धेरै गाह्रो छ कि।
सही हो। जस यसो विचार गर्दा हाम्रो सर्जोमा सर चाहिँ लक्कीमा पर्नु भएछ।
म त्यो हिसाबले पनि एकदमै यो साइला चाहिँ मैले यसलाई चाहिँ छोड्नु हुँदैन भने त्यो साइला नाम राखेको अहिले।
तर यो त सर्जुमै भन्छ नि मान्छेले, साइलो भनेर चिन्दैन। मैले अघिदेखि हेर्छु सर्जुमा गर्दा नि मिल्दैन, के हो भनेर म चाहिँ एकदम कन्फ्युजनमा थिएँ कि, तर तपाईँ फोटोबाट ठ्याक्कै चिनिहालेँ क्या मैले।
भित्र चाहिँ अब पहिले चिनजान भएको साथीहरूले चिन्नुहुन्न भनेर भित्र चाहिँ सर्जुमा नै राखेको छु। बाहिर चाहिँ भित्र पनि फेरि चेन्ज गर्ने हो भने त फेरि चिन्नुहुन्न कतिपयले भन्ने हिसाबले मैले भित्र चाहिँ सर्जुमा नै राखिदिएको छु। यसो क्लिक गर्दाखेरि भित्र त फेरि सर्जुमा देखिन्छ, त्यो हिसाबले चिन्नुहुन्छ।
बाहिर त यो गाह्रो छ दुनियाँ, पुरै त्यो ट्याटु खोपेको जस्तो देखिन्छ, के रहेछ भन्ठाने। अघिदेखि मैले सर्जुमा भनेर गर्दाखेरि छोटो छ, एम मगर छ, फेरि म त कन्फ्युज भएँ कि। अनि गुरु अहिले कहाँ हुनुहुन्छ? नेपाल हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
म बाहिर छु, ताइवानमा छु हजुर।
ए बाहिर हुनुहुन्छ, आउनु भएको छैन?
छैन छैन।
ए अनि हाम्रो सर्जुमाजी अब अहिले पुरानो पुरानो साथी भेट भयो। अनि सर्जुमाजी कहाँ हुनुहुन्छ अहिले?
म अहिले कतारमै छु सर।
ए यतै हुनुहुन्छ? ए म पनि यतै छु हो। भेटघाट छैन, गाह्रो छ।
कतारै छु। अब गाह्रो छ हो।
ए ठिकै छ, ठिक, गाह्रो छ। अब कोकोजी कोकोजी पनि कहाँ हुनुहुन्छ अरे को?
अनि घरतिर जानुभएको छैन?
हजुर?
घरतिर जानुभएको छैन? कहिले जानुहुन्छ घरतिर?
अब मेरो त अब यतै बस्नु बस्नु भन्नुहुन्छ, अब यतै साथीहरूले, अनि घरतिर त जानै मन लाग्दैन। जान्छु होला अब जनवरी फेरि मार्च अप्रिलतिर जान्छु होला म।
ए, म पनि घरबाट फर्केको होला कति 2 महिना पुग्यो, 2.5 महिना जस्तो।
ए भर्खरै रहेछ। म पनि जान्छु। तीर्थ दाई आउने भनेको होइन। आउँछु आउँछु रामजी सर, म आउँछु। आयो भने म पोखरा आउँछु, म पोखरा आउँछु। अनि के छ बोलौँ? अनि गुरुजी तपाईँ नि बोल्नुहोस्, हामी मात्रै बोल्यो फेरि म त प्यार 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 बोल्छु बोल्नु थालेपछि।
हजुर, मैले त अहिले धेरै भनिसकेँ, अब हजुरहरूले पनि मौका दिनु पर्यो नि।
होइन खै बोल्न पनि।
अरू पनि कोही साथीहरू आउनुहुन्छ कि घरतिरबाट?
हजुर सर।
आउनुहुन्छ भने आउनु होला। अब धेरै भइसकेको थियो, हामी यसरी एक आपसमा बोलचाल गरेर बसेको अवस्थाहरू थिएन र तपाईँहरू पनि माथि आएर फेरि विगतका कुराहरूलाई सम्झँदै फेरि अहिलेको ताजापनको कुराहरूलाई पनि सन्चो बिसन्चोको कुराहरू तपाईँहरू पनि यहाँ माथि आएर गर्न चाहनुहुन्छ भने पनि आउनु होला। ल मुसी बहिनी।
नमस्ते बहिनी, नमस्ते।
आमा
आरामै?
नमस्ते।
राम राम राम। मुसी त बुढी भइसकेछ है एक वर्षमै।
यस्तो नभन्नु।
हो नि। अनि हामी चाहिँ तन्नेरी हुँदै जान्छौँ, मुसी चाहिँ बुढी हुँदै जान्छ, के हो यो?
हजुरको केही सुन्दैन त, म्युट रहेछ उहाँको।
गरेको छैन मैले।
अहिले सुन्दैछ। के छ,
नबोले।
हो,
आरामै हुनुहुन्छ बहिनी?
हजुर, सन्चै हुनुहुन्छ सबैजना?
हजुर हजुर, हामी सन्चै छौँ।
म त बिरामी छु, म त बिरामी छु।
के भयो? के भयो हजुरलाई? नेट कहाँ गयो क्या?
भिर्ता दाई बिजी भए जस्तो।
कसको नेट गयो?
मुसी बहिनीले त खाना बनाउँदै हुनुहुन्छ क्या हौ?
बनाइभ्याए दादा। फेरि पछि नजाने होला। ए यहाँ दिप्लव हेर्नु नि, यहाँ रागिनी मिलाइदियो भनेर अघिदेखिबाट दिप्लवले मलाई छोड्दै छोडे होइन भिनाजु, म के गर्ने?
ल मुसी बहिनी पनि म्युटमा बस्नुभयो। हाम्रो को को मिस बोल्नुहुन्छ कि के छ? बोल्न मिल्ने नमिल्ने, बोल्न मिल्छ भने बोल्नु होला।
ए, मलाई त बोल्न आउँदैन, म त गुरुको कुरा सुन्न आएको हो।
बोल्नु न, बोल्नु न। मैले त धेरै भनिसकेँ।
हाम्रो को को मेरो साली हुनुहुन्छ, उहाँ त बोल्नुहुन्न।
ओ भेना, बोल्नु तपाईँ, ओ भेना, तपाईँ बोल्नु, तपाईँको कुरा सुन्नु।
अब अहिले हाम्रो को को मेरो साली त बोल्नुहुन्न, प्यार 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 मात्र।
नेपालमा अहिले धेरै चिसो छ होला है?
यस्तो हुन्छ अब। यस्तो हुन्छ अब मान्छे भनेको एउटा यो हाम्रो कुनै बेला यस्तो सोच्नुपर्छ, कुनै बेला के भयो जय भयो खल्ली बल्ली त्यो छोडिदियो। राजनीतिक हुन्छ के, चुनावको बेला एउटै दाजुभाइ नि तँ काङ्ग्रेस मुर्दाबाद, तँ एमाले जिन्दाबाद, तँ राप्रपा जिन्दाबाद भन्छ। अनि के अरे त्यो तपाईँको त्यो चुनाव सिद्धिन्छ, फिनिस, त्यसपछि फेरि दाजु ए के छौ अनि फलाना के छ भन्ने त्यस्तो हो क्या। सबै मिलेर जानुपर्छ, सबै हामी सबै नेपाली हौँ है। अब एक नेपालीले एक नेपालीले केही पर्यो भने फलाना त यस्तो भयो अरे एक्जाम्पल, अब फर इक्जाम्पल अहिले म को को साली र म झगडा गर्छु अरे यही ब्रोडमा इक्जाम्पल, तिमी फलाना म फलाना भनेर गरिन्छ अरे। तर को को पर्दाखेरि चाहिँ मैले पनि त्यो हेर्नुपर्छ, किनभने नेपालीको नाते म केही प्रब्लम भयो भने को कोले पनि मलाई हेर्नुपर्छ, हो कि भन्नुपर्छ। त्यसैले गर्दा त्यो सोच चाहिँ, सोच भनेको कहिल्यै पनि त्यो गिरेको सोच, गिरेको काम गर्नु हुँदैन।
हो।
कुनै बेला के हुन्छ के हुन्छ, मान्छे हो सबै, आजकलको समयमा त्यो अनपढ हुँदैन, एक दुई क्लास पढेकै हुन्छ, जानेकै हुन्छ, ABCDG जानेकै हुन्छ। अनि के सोच्छ भने कुनै बेला अब तातो रिसमा तँभन्दा म के कम, तँभन्दा म के हुन्छ, तर त्यो भनेको केही दिनको लागि, केही छिनको लागि सोच्नुपर्छ। अनि त्यसलाई ठन्डा सोचेर हामी एउटा नेपाली हो, हामी एउटा नेपाली भएर नेपालीको सान राख्नुपर्छ, नेपालीलाई कसरी गिराउने। अब तपाईँ एक्जाम्पल मैले कोकोजीलाई, मैले सालीलाई के भन्छु भने हर कुराहरू फटा बोल्छु नि, तर कोकोजी खराब हुँदैन, म चाहिँ खराब हुन्छु कि, किनभने फटा बोल्ने मान्छे त म हो नि त, हो कि भन्नु त। तर धेरै साथीहरूले सोच्दैनन्। अब गुरुजीले जे गरे पनि पोलाई बोलेर सुन्नुहुन्छ नि, तर कुनै मान्छेले चाहिँ सोच्छ आज चाहिँ मैले चाहिँ यसलाई चाहिँ नाङ्गो झार परेर चाहिँ यो फलाना भन्छ नि, तर बेजेत कसको भएको छ, जुन बोल्ने र त्यो गर्ने मान्छेको चाहिँ बेजेत भइरहेछ के, त्यो सुन्ने मान्छेको त्यो केही हुँदैन, मान्छेले सोच्दैनन्। अब के भन्नु अब, त्यसैले हो सबै मिलेर जाउँ, म चाहिँ त्यही भन्छु है। हाम्रो अब झन् हाम्रो साइला मगर त साइला मगर त अब यसो विचारले नेपालमा पनि मैले सुनेको, तपाईँ हामी एउटै उसमा हिँडेको रहेछ, तपाईँले पनि अब हर कुराहरू गाउँमा अब क्लबहरू यस्तो के के चलाउनु भएको रहेछ, मैले पनि धेरै चलाउँथेँ त्यस्तोहरू है। अनि अब तपाईँहरू त पुरै त्यो ढुङ्गा माटो ठक्कर खाएर आएको मान्छे हो, हामीलाई प्रब्लमै हुँदैन। तर म चाहिँ के भन्छु भने जो मान्छेले बोलिन्छ नि त्यही मान्छे चाहिँ फटा हो के, त्यो सुन्ने मान्छे र त्यो ऊ सुन्ने मान्छेलाई उसलाई केही फरक पर्दैन, किनभने ऊ त स्टिल बोलेको छैन। त्यो मान्छे अहिले अब मुसी ए ऊ बसिरहनु पर्छ नि, मैले मुसीलाई गाली दिन्छु अरे, यत्रो यत्रो गाली बेइज्जत बोलेर गाली दिन्छु अरे, तर कसको मुखबाट निस्केको?
नमस्ते नमस्ते।
मुखबाट त मेरो मुखबाट हो नि। तर मेरो त्यो अब मैले सुनेको मान्छेले मेरो गाउँलेले सुन्ला, मेरो आमाले सुन्ला, मेरो बाबाले सुन्ला, मेरो दिदीले सुन्ला, त्यो मेरो भोइस त कहिल्यै पनि म त्यो रेकर्ड गरेको हुन्छ नि, त्यो मेरो भोइस भनेको रेकर्ड गरेको हुन्छ। मेरो नाम त्यो वीर तराई हो, तर मैले यहाँ खाते के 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 लेखेर ल्याउँला मेरो नाम होइन, तर त्यो मेरो भोइस त अब त्यो मेरो गाउँले त सुन्ला नि एक दिन न एक दिन त मेरो घरको मान्छेले। अनि त्यो बेला चाहिँ के भन्ने सोच्दैनन् के साथीहरू। अब त्यो बेला त अनि हो कि होइन सरजुमा शमशेर गुरु सर?
त्यही
हजुर हजुर, सही हो सही।
त्यो हो क्या, सोच्नुपर्छ कि।
भएर मैले त के सोच्छु भने जसले जति जे बोले पनि जे भने पनि आफू चाहिँ तटस्थ बस्यो भने बोल्ने मान्छे बोल्नुहुन्छ, आज बोल्नुहुन्छ, भोलि बोल्नुहुन्छ, पर्सिको दिनबाट आफै अटोमेटिक हराउनुहुन्छ कि।
त्यही हो।
उहाँलाई फेरि हामी प्रतिक्रिया दिन थाल्यौँ भने फेरि एकअर्कामा फेरि बाँचिँदै जाने त्यही कुराले।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि जसले चाहिँ हिलो छ्याप्न खोजिराख्नु भएको हुन्छ उहाँलाई छ्याप्न दिने, उहाँले छ्याप्नुहुन्छ, बरु उहाँलाई फेरि त्यो हिलो हामीले फर्काउनु हुँदैन कि कहिले पनि। म त्यो भन्छु जहिले पनि, जसले हामीलाई हिलो छ्याप्नु भयो भने उहाँलाई फेरि हामी हिलो छ्याप्ने कोसिस नगरौँ, बरु त्यो हिलोलाई कसरी हुन्छ सफा गर्ने कोसिस गरौँ कि। मैले जहिले पनि त्यही भनेर आफ्नो तर्फबाट त्यही हिसाबले लागेको हुन्छु। कसैले मलाई केही भन्नुहुन्छ, गाली भन्नुहुन्छ भने पनि बरु गाली भनेको कुराहरू सुनेर बस्ने, त्यो गालीलाई पचाउँदै जाने, अटोमेटिक उहाँले चाहिँ पछि आफैले होइन। मैले अब एकचोटि प्रतिक्रिया नै दिइसकेपछि, दुईचोटि नै दिइसकेपछि चाहिँ पछि अटोमेटिक उहाँहरू आफैले चाहिँ गाली गर्न छोड्नुहुन्छ कि। त्यो हिसाबले गयो भने आफैलाई पनि फाइदा हुन्छ, नत्र भने एउटाले भन्यो भने फेरि अर्कोले भनेपछि त्यो चाहिँ कहिले पनि फेरि सकिँदैन। त्योभन्दा बरु उहाँले भन्दै जानुहुन्छ, आफू चुप्प बसेर बसी सधैँ गयो भने त्यो अटोमेटिक साम्य हुँदै जान्छ। त्यस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ घर परिवारमा पनि जस्तो अब कतिपयको हुन्छ नि त, श्रीमान श्रीमतीको झगडा भयो भने दुइटै आगो आगो भयो भने त त्यो त झन् ठुलो हुँदै जान्छ नि। बरु एउटा चाहिँ आगो एउटा पानी भइदियो भने, एउटा चाहिँ चुप्प लाएर बसिदियो भने पनि त्यो अटोमेटिक त्यो झगडाहरू सेलाउँदै जान्छ। त्यो हिसाबले मैले जहिले पनि त्यस्तै हिसाबले चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यही अनुसार अपनाएर अगाडि बढिरहेको हुन्छु। र सबैलाई म त्यही पनि भन्छु, कतिपय कुराहरू यस्तो देखिन्छ कि एउटाले केही भनिरहँदै गर्दाखेरि फेरि अर्कोले पनि तुरुन्तै त्यही कुराहरूलाई फेरि रियाक्सन दिनुपर्ने, प्रतिवाद गर्नै पर्ने, त्यो किसिमको परिपाटीहरूले कारण गर्दाखेरि कतिपय साना साना कुराहरू त्यही ठाउँमै भएको कुराहरू ठाउँमै सिद्धिने कुराहरू त्यो माथिल्लो तहसम्म पुगिराखेको हुन्छ कि। त्यही हामी के गर्छौँ भन्दाखेरि एउटा चाहिँ प्रतिवाद गर्ने, एउटाले चाहिँ एउटा कुरा राख्यो, फेरि अर्कोले त्यही कुरालाई झिकेर फेरि अर्को कुरा राखिदियो, अर्कोले अर्को गर्दा गर्दा फेरि एउटाबाट अर्कोमा गयो, अर्कोबाट अर्कोमा गर्दा त्यो सरालिँदै जाने, सरालिँदै जाँदाखेरि लास्टमा गएर ठुलो भन्ने। त्यही सबैलाई म त्यही भन्छु, केही कुराहरू छ भने बरु आफूले सहनुहोस् होइन, आफूमा जे चिज भएको छ त्यो कुराहरूलाई बरु सफा गर्ने कोसिस गर्नुहोस्, तर चाहिँ उहाँहरूलाई चाहिँ फेरि प्रतिवाद गरेर उहाँहरूसँगै लड्न जानुपर्छ भन्ने हिसाबले चाहिँ नजानुहोस्। त्यसले तपाईँ आफैलाई चाहिँ असर गर्छ, किनभने हामी त सबै एउटा परिवार छ, समाज छ, साथीभाइ छ, हाम्रो कारणले गर्दाखेरि अरूलाई असर नपरोस् भन्छु कि म जहिले पनि। त्यही हो। बुझ्नुहुन्छ अहिले त सबैजनाले, प्रायः जसो सबैजना बुझेकै हुनुहुन्छ, पढेकै सबैजना व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, बोल्नु होला हाम्रो।
सही हो, सही हो।
सही हो। कुनै बेला यस्तो हुन्छ, अब कुनै बेला अब मैले सर्जुमा सरलाई मैले भन्यो भने अब एउटा साथीत्वको नाताले अब तपाईँ कहाँको म कहाँको एउटा साथीको नाते के भयो भने तपाईँले कुनै बेला गल्ती गरिहाल्यो भने, गल्ती गर्दै हुनुहुन्छ भने सर्जुमा सर मैले यस्तो यस्तो अथवा मलाई नै मैले गल्ती बिर्त सर यो यो भन्नु चाहिँ एकदम राम्रो कुरो। किनभने आफ्नो मान्छेलाई कहिले पनि औँला चाहिँ उठाउनुपर्छ, किनभने नबिग्रोस् भनेर त्यो। तर कुनै यहाँ चाहिँ कुनैले त्यस्तो गर्दा चाहिँ के हुन्छ, ए मलाई घोचायो, मलाई नराम्रो भन्यो भन्ने सोच्छ कि। तर त्यो भनेको के हुन्छ भने नबिग्रोस्, हाम्रो साथीको सम्बन्ध चाहिँ नराम्रो होस् भनेर तपाईँ हामीले भनिएको हुन्छ के। तर मान्छेले चाहिँ के सोच्छ, ए त्यो ठुलो भएको मलाई त्यसले सम्झाउने भनेर फोटो टाँगेर चाहिँ कराउन थाल्छ कि। तर यो चाहिँ गलत हो, म चाहिँ त्यही भन्छु। अब सर्जुमाजी त अब सर्जुमीजी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, हामी पहिल्यैदेखि साथी छ। तर उहाँलाई त मैले नराम्रो होस् भन्न चाहन्न नि जहिल्यै पनि, हो कि राम्रै होस्, किनभने हामी एउटा टिकटक मार्फत चिनेको छ भनेर तपाईँले कुनै पनि काम गल्ती गर्दै हुनुहुन्छ, सर्जुमाजी यो त नगरे हुन्थ्यो, अब यो चाहिँ नगरे हुन्थ्यो भन्ने हामीले बुझिन्छ। कुनै कुनैले चाहिँ के हुँदो रहेछ, नबुझ्दो रहेछ, उसले चाहिँ के सोच्दो रहेछ, यो चाहिँ ठुलो भएको कहीँ नभएको जान्ने, यो मान्छे चाहिँ कहीँ नभएको पढे लेखेको सोच्दो रहेछ। तर के सोच्नुपर्छ भने होइन, यो मान्छेले मलाई भनेको त सही हो, यो बाटो त लाग्नु हुँदैन भनेर चाहिँ सोच्दैन कि, त्यो चाहिँ सोच्नै पर्छ। अब यत्रो भयो, अब तपाईँले थाहा छ त म यो फोटो पनि फेरेको छ, यो नाम पनि चेन्ज गरेको छैन। पहिले म वीर त दाई चाहिँ लेखेको छ है। तर म किनभने तपाईँ हामी स्टिल रहनुपर्छ। मेरो मतलब यो किनभने मान्छे भनेको सधैँ स्टिल रहनुपर्छ र यताउता गर्नु हुँदैन कि, सबैसँग मिल्नुपर्छ। सर्जुमासँग म बात गर्छु, सर्जुमासँगै फिनिस, संसार गुरुसँग सिद्धो, सर्जुमा संसार गुरुसँगै को कोसँग म बात गर्छु, को कोहीसँग फिनिस, मुसीसँग बात गर्छु, मुसी, त्यस्तो गर्नुपर्छ। यो कुरा यता ल्याउने उता ल्याउने गऱ्यो भने सबैभन्दा ब्याड भनेको त्यहीँबाट हुने हो कि। किनभने बात हुन्छ नि, अब कुनै मन अब नपरेको हुन्छ, संसार गुरुको कुनै मैले कुरा मन नपरेको हुनसक्छ, अथवा को को कुनै बेला कुन त्यो बेला अब सम्झ एउटा साथीत्वको नाते सर्जुमा सरलाई मैले भन्छु, सर्जुमा सर यो को कोले त यस्तो यस्तो भन्नुभएको थियो, यो नभने त हुन्थ्यो नि भन्ने अब उहाँलाई भन्छु होइन, फर इक्जाम्पल है भन्छु। तर त्यो चाहिँ किनभने मैले चाहिँ मलाई चित्त नबुझेको कुरो हो नि त, हो कि भन्नु त। तर अब त्यो चाहिँ के हुन्छ भने त्यसले उता बताइदिन्छ अनि यता बताइदिन्छ, लर्ला त्यहीँबाट झगडा हुन्छ। त्यो चाहिँ कुरा भन्नु हुँदैन भने हाम्रो राम्रो सम्बन्ध छ कि जे भए पनि अब यत्रोसम्म तपाईँ हामी जे भए पनि मेरो विचारमा राम्रो सम्बन्ध छ कि तपाईँ हाम्रो धेरैको। म चाहिँ एकदम कस्तो सोच्छु भने एउटा औँला अर्कोलाई उठाउँदाखेरि चारवटा औँला आफूतिर फर्किन्छ के। त्यसैले गर्दा सबैभन्दा राम्रो हुनु छ भने अरूलाई अरू होइन आफू राम्रो हुनुपर्छ, अनि मात्रै अरूलाई भन्नुपर्छ के। आफू नै राम्रो छैन भने अरूलाई जति गरे पनि के गर्ने। अब संसार गुरु हुनुहुन्छ उहाँ, अब म राम्रो छैन भने उहाँलाई गाली दिएर केही हुन्छ त? यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर हुन्छ त? सबभन्दा पहिला चाहिँ म चाहिँ राम्रो हुनुपर्छ, अनि मात्रै उहाँलाई सम्झाउने हो क्या। म चाहिँ त्यो भन्छु क्या। गाउँघरमा नि पहिला मैले अब टिचिङ गर्दाखेरि है, अब टिचिङ गर्दाखेरि उहाँहरू अब मैले जानु पर्थ्यो, आफू पहिले पर्फेक्ट भएर जानु पऱ्यो नि त। भरे सर यो 1 + 1 कति हुन्छ भन्दाखेरि चाहिँ मैले 3 हुन्छ भन्यो भने अनि हुन्छ त? मैले 2 नै हुन्छ भनेर मैले आफू पर्फेक्ट भएर जानुपर्छ कि। इम्पोर्टेन्ट कुरो आफू पर्फेक्ट गएर मात्रै टिचर, हामी भनेको के हुन्छ भने टिचर र के अरे स्टुडेन्ट भनेको दुइटाले जान्छ, जति हामीले पढाइन्छ त्यति जान्ने हो। टिचर विद्यार्थी स्टुडेन्टबाट पनि हामीले केही न केही कुरा जानेको सिकेको हुन्छ कि। त्यो अब गुरुजी हुनुहुन्छ, गुरुजी पनि कुनै कुनैमा अब के पढाउनुहुन्छ, उहाँले के गर्नुहुन्छ, तर कुनै कुनै अब टावा भन्छ नि तपाईँहरूको है, त्यो टावाबाट नि तपाईँले कुनै कुरा सिक्नु भएको छ नि, हो कि भन्नु त? तपाईँबाट मात्रै त हुन्न होला हो। त्यसैले मैले भन्न खोजेको चाहिँ एक अर्कालाई रेस्पेक्ट इच अदर के। मैले रेस्पेक्ट गरेँ भने तपाईँले पनि रेस्पेक्ट गर्नु जान्नुपर्छ, तपाईँले मलाई रेस्पेक्ट गर्यो भने मैले पनि तपाईँलाई रेस्पेक्ट गर्नु जान्छु। त्यो भयो भने हुन्छ, नत्र भए म त धेरै साथीहरूसँग अब घोलमेल भयो, धेरै साथीहरूसँग बसेँ। अहिले कहिलेकाहीँ कस्तो लाग्छ भने यस्तो राम्रो राम्रो साथीहरू हुनुहुन्छ। अब हाम्रो संसार गुरुलाई म कहिल्यै बिर्सिनँ कि नेभर।
किनभने उहाँ भनेको एकदम राम्रो मान्छे हुनुहुन्छ। म चाहिँ राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रो। मैले सरजुमाजीलाई नि मैले एकचोटि तपाईँलाई भनेको थिएँ नि त होइन, यस्तो यस्तो भनेको थिएँ नि होइन, तर मैले त्यो नराम्रोको लागि भनेको होइन, हो कि भन्नु त? तपाईँलाई थाहा छ कि छैन सरजुमाजीलाई?
म त फेरि कसले अब जस्तो बाहिर कसैले नराम्रो कुराहरू गरेछ भने म चाहिँ त्यही सुन त्यत्तिकै त्यो बिर्सिदिने हो क्या। त्यो कुराहरूलाई मनमा लिएर मेरो त्यो बानी, कसैले चाहिँ तपाईँलाई चाहिँ यस्तो भनेछ है भनेर कुराहरू लगाइदियो आफ्नै मनमा लिने त्यो त्यत्तिकै हो।
अनि त्यसैले त्यस्तो त्यो भन्नु हुँदैन होइन। के हुन्छ भने हजुर त्यस्तो कुरा चाहिँ के हुन्छ भने उता भन्ने होइन, खुद आएर भन्नुपर्छ, ल वीरताजी तपाईँले यो गल्ती गर्नुभयो यो है भनेर यहीँ डिबेट भयो भने कति राम्रो हुन्छ। त्यहाँ कुरा खिनेस हुन्छ के, त्यो पनि झगडा गरेर राम्रो डिबेट गरेर राम्रो शब्द बोलेर एक शब्द चाहिँ कुनैको मान्छेको फाइदा हुन्छ भने त्यो एक शब्द राम्रो बोलिदिँदाखेरि केही हुन्न के। एक शब्द मान्छेले नि संसार गुरुले जतिको तपाईँले इज्जत कमाउनु भएको छ, तपाईँले जतिको कमाउनु भएको छ नि, यो तपाईँले गल्ती गर्नुभयो भने तपाईँको इज्जत नि 2 सेकेन्ड नि लाग्दैन।